देश विदेशमा रहेर Prophet Ganga Prasad Acharya YouTube subscribe like share गरेर असाध्यै खुसी रमाउनु हुने र गवाई विभिन्न तरिकाको हेरेर आशिषमय जीवन जिउनु हुने परमेश्वरको मण्डली छोराछोरीमा फेसबुक लाइभका सबै मित्र मण्डली युट्युबमा सबैमा म स्वागतम गर्छु र धन्यवाद दिन्छु कि प्रभु असल र महान हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर हामीलाई माया गर्न उहाँले जसरी स्वर्ग छोड्नुभयो त्यसै गरी जिउँदो महिमा प्रकट गर्नुहुन्छ। अहिले सङ्खुवा सभाबाट हाम्रो बहिनी धरानमा मसँग भेट भएको छ, उहाँ आउनु भएको छ। तर उहाँको भिडियो योभन्दा पहिला युट्युबमा हेर्नुभयो भने अन्य भाषा र अगमबानी, अन्य भाषा बोलेर अगमबानी गर्ने उहाँकै जीवनबाट उहाँकै जीवनलाई परमप्रभुले सदुपयोग गरेर अन्य भिडियो कलमा छुटकारासहित दान वरदानसहित फेरि पनि हाम्रो यो ठाउँमा बेथेल एकता भूमिमा हिजो सेवा सङ्गति गर्दा पास्टरनी आमाको प्रचार थियो, म थिइनँ। अनि यहाँनिर पनि आत्मिक आँखा खोलिदिनु भयो भन्नुहुन्छ। हामी उहाँबाट केही कुराहरू सुन्छौँ। जय मसीह बहिनी।
जय मसीह।
तपाईँको नाम?
मेरो नाम पञ्चमाया तामाङ हो, विजय मण्डली, मवादिन 8 नम्बर हो।
आमेन। तपाईँको जीवनमा जब भिडियो कलमा प्रार्थना भयो त्यहाँदेखि यता कस्तो हुँदैछ?
मेरो जीवनमा सुरुपल्ट चाहिँ म राति 12 बजे अनि 12:30सम्म म बिरामी भएको भएको गर्ने, दिउँसो नहुने, रातमा म बिरामी भइरहने। अनि जब म पास्टर बुवासँग जोडेपछि, अनलाइनमा मेसेन्जरमा जोडेपछि म धेरै चङ्गाइ भएँ। अनि रातमा पनि मलाई दुष्टले अब प्रार्थना गर्दा गर्दै छुटकार गरेर म धेरै निको भएँ। अनि जब त मैले दर्शन अगमबाडी बोलिवरी मैले एक दिन उपवास बसेर प्रार्थना गरेको थिएँ। त्यो प्रार्थनाद्वारा चाहिँ मैले अगमबाडी भाषाबाट उल्खा गर्नु को निम्ति प्रार्थना गर्दा मलाई दिनुभयो प्रभुले। अनि असल तँलाई म स्वर्गमा लान्छु, 3 दिन तेरो लागि मैले खटाइसकेको छु भनेर प्रभु मसँग बोल्नुभयो। मसँग त्यस्तो आवाज भइरहेको थियो। अनि जब मैले त्योभन्दा अगाडि प्रार्थना गर्दै थिएँ, त्योभन्दा पछाडि पनि मलाई जब अनलाइनमा जोडेपछि, पास्टर बुवासँग जोडेपछि मलाई यो भूमि अनि यहाँ सेवाकाई गर्ने ठाउँहरू मलाई दर्शनमा देखाउनु भयो। अनि जब त म हिजो यहाँ आएर सेवाकाई गर्दा गर्दै मैले पहिला गरेको प्रार्थना चाहिँ पुरा भयो। शरीरको आँखा त देख्यो प्रभु, मैले आत्मिक आँखा पनि मेरो खोलिनु पर्दछ भन्दाखेरि जब मैले प्रार्थना गरिरहँदाखेरि नै मेरो आत्मिक आँखा पनि खोलिएको छ, शरीरको आँखा मात्र नभए। अनि प्रार्थनामा निरन्तर रहिरहे। अनि त्यहाँदेखि आज हिजोको आराधनामा पनि मलाई, अनि जब त म सङ्गति गरेर पास्टरी मम्मीको वचन हुनुहुन्थ्यो, अनि सेवाकाईमा बस्दा बस्दै म राति दर्शनमा मलाई के देखाउनु भयो भने कोरिन्थी 14:1-13सम्म त मेरो साथमा हुनुपर्छ, तैँले जुन बोलेको थियो वरदान, त्यो वरदान तँलाई जुन वचनमा लेखेको छ वरदान, त्यो वरदानद्वारा त जिउनुपर्छ, त्यो अगमबाडी भाषाहरू बोल्नुपर्छ भनेर मलाई जुन दर्शनमा भएको छ। अब कोरिन्थीको पुस्तकबाट नै मलाई वचन यसरी आएर अनि मैले चाहिँ त्यसमा जिउँदा जिउँदै नै प्रभुले मलाई फेरि अर्को पुस्तकबाट पनि वचन दिएको छ प्रभुलाई। अनि मैले चाहिँ प्रार्थना गरेँ, मलाई गहिरीमा डुबाउनुहोस्, तपाईँको रहस्यको कुरा सिकाउनुहोस्, अनि मलाई वचन भित्री भित्रीमा वचनमा डुबाउनुहोस् भन्दाखेरि मलाई वचन पनि दर्शनमा दिनुभयो प्रभुले। अनि कुन दिन हुन्छ प्रभुको इच्छा हो, म तँलाई म त साथमा र तसँग म हुनेछु भनेर प्रभुले भन्नुभयो। किनभने मलाई 3 दिन लान्छु भनेको छ, मेरो इच्छा र मेरो विचारमा होइन, तर प्रभुको इच्छा के छ प्रभुले लानुहुन्छ, तर समय तोक्नु भएको छैन।
हालेलुया।
हालेलुया।
परमप्रभु जिउँदो हुनुहुन्छ। प्रिय मण्डली, मैले भन्नु खोजेको कारण जब बेथेल एकता सेवकाईमा जोडिनु भयो अनि गङ्गाप्रसाद आचार्यको यो ठाउँमा जोडिनु भयो, फ्यामिलीमा जोडिनु भयो, सङ्गतिमा जोडिनु भयो, परमप्रभुले उहाँको हरेक क्षेत्र खोलिदिनु हुँदैछ। अनि अहिले उहाँ बोल्नु हुँदैछ, याद गर्नुहोस्, उहाँलाई अभिषेक हेर्नुहोस् कस्तो आउँदैछ। उहाँ बोल्नु हुँदैछ, अभिषेक गर्नु हुँदैछ, अभिषेकले अभिषेकलाई बढाउँछ। उहाँ मबाट अभिषेक उत्रेर टच भएको मैले अनुभव गर्दै थिएँ। अनि तपाईँलाई कस्तो हुँदै थियो बोल्दाखेरि भित्रबाट?
भित्रबाट मलाई पुरा राम्रो भइरहेको छ, मलाई अगुवाई भइरहेको छ होइन। तँलाई यो समयमा नै मैले अगमबाडी खोलिदिनेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। जिजस क्रिन्डोस्टी खिन्दर सिम्बरस रेम्बस्ते खेन्दरस्टी खिन्दर सिम्बरस।
Yes. Yes. Thank you. Yes.
तेरो दर्शन चाहिँ आजदेखि मैले पुरा गरेको छु।
Touch.
रिम्बस्टी खिन्दर सिम्बरस। तँ जुन दिन उपवास बसेको थिएँ तेरो साथमा म थिएँ। रिम्बस्टी खिन्दर सिम्बरस। जुन दर्शनमा तँलाई मैले, जुन चर्चमा जमिनमा तँलाई मैले उभ्याएको थिएँ त्यो दर्शन आज पुरा हुँदैछ।
Amen. Amen.
रिम्बस्ती खिन्दरस्ती बरस्ती खिन्दर सिम्बरस।
Hallelujah.
तँलाई जुन मागेको थियो, मत्ती 7:7 वचनमा मागेको थियो, त्यो घोषणा भइसकेको छ।
Amen.
रिम्बस्टी खिन्दर सिम्बरस। तैँले मागेको थिए र आज मैले दिँदैछु। रिम्बस्टी खिन्दर सिम्बरस खिन्दरस्ती बरस्ती।
Jesus. पवित्र आत्मा परमेश्वर।
प्रभुको वचनमा भनेको छ, माग त दिनेछु, खोज त भेटाउनेछ, घचघच्याउ ढोका उघारिदिनेछु तिमीहरूको निम्तिमा प्रभुले भन्दै हुनुहुन्थ्यो।
यस. Yes, yes.
रिम्बस्ती खिन्दर सिम्बरसी बरस्ते खिन्दरसी रिम्बस्ते बरस्ता लिन्दोस्ती रिम्बस्ते बरस्ती खिन्दरस्ती बरस्ता।
अब पुरा अगमबानी गर्ने यहाँ भाइहरूको लागि, बेथेल एकता चर्चको लागि
जुन जमिनमा तँलाई मैले दर्शन देखेको थिएँ त्यसमा मैले खडा गरेको छु।
यहाँ दर्शन देखाए।
रिम्बस्ते बरस्ती खिन्दरस्ती बरसी बरसी।
यस,
यो समयमा मैले तेरो आत्मिक आँखा पनि खोलाइसकेको छु।
यस, आमेन,
रिम्बस्ती खिन्दरस्ती बरसी बरस। यो भन्दा अगाडि पनि तँलाई मैले दर्शन दिएको थिएँ।
हालेलुया।
रिम्बस्ते बरस्ती खिन्दरस्ती बरसी बरस। यो समयदेखि त रिम्बस्ती खिन्दरसी बरस मेरो निम्तिमा खडा हुनुपर्नेछ।
यस, अझै
रिम्बस्ती खिन्दरस्ती खेमरस्ती बरस्ती खन्दरस्ती बरसी। तेरा वंशमा मैले खडा गरेको हो।
आमेन।
रिम्बस्ती खिन्दरस्ती बरसी बरसी छिमरस्ती बरसी बरसी बरसी।
घुँडा टेकेर अब त्यो रिभाइभलहरू, परमेश्वरको आत्माको बुद्धि, परमेश्वरको आत्माको शक्ति, अगमबानीहरू, बेथेल एकताको अगमबानीहरू, बेथेलको अर्थ, बेथेलको भूमि, बेथेलको मण्डलीको शिर यीशु, पवित्र आत्मा।
रिम्बस्ती बरस्ता बरसीमा रिम्बस्ती खिन्दरस्ती बरसी बरसी बरसी। हालेलुया। रिम्बस्ती बरस्ती खिन्दरस्ती बरसा। तेरो माइतीको वंशको निम्ति परिवारमा तैँले प्रार्थनाको बोझ उठाउनु छ।
यस।
रिम्बस्ती खिन्दरसी बरसा। पहिलो पल्ट तेरो ससुराको निम्तिमा रिन्डस्ती खिन्दरस्ती बरस्ती बरस खिन्दरस्ती बरसी बरसा। तँलाई मैले जिन्दस्ती खिन्दरसी बरसा यहाँ पुर्याउने मण्डलीमा अगाडि दर्शन देखाएको थिएँ। रिम्बस्ती खिन्दरस्ती बरस्ती बरसी बरसा बर।
के दर्शन देखाएको थियो? के दर्शन, कस्तो दर्शन देखाएको थियो?
रिन्डस्ती खिन्दरसी बरसी डन्डस्ते रिम्बस्ती खिन्दरसी बरसी।
ओ जिजस, गवाई।
त्यो सुरसुरमा पहिलो टेक्दा नै म तँलाई चङ्गाइ गर्ने।
ओ
रिम्बस्ती खिन्दरसी बरसा। त्यहाँ आउने दास छोरा छोरीलाई रिम्बस्ती खिन्दरसीमा जग्गाको सिमानामा पहिलो टेक्दा नै अरू व्यक्तिलाई चङ्गाइ गर्ने मैले दर्शन देखाइसकेको थिएँ।
आमेन। ओ यस, हालेलुया।
रिम्बस्ती खिन्दरसी बरस।
यस,
अरू कुरा जान्दिनँ म। रिम्बस्ती खिन्दरस। नयाँ व्यक्ति पुरानो व्यक्ति पहिलो टेक्दा नै रिम्बस्ती खिन्दरसी बरस यहाँ चाहिँ चङ्गाइ भएर फर्किनेछ।
आमेन।
रिम्बस्ती खिन्दरसी बरसी बरसे खिन्दरसी रिम्बस्ती बरस्ती खिन्दरसी बरस बरस्ती बरस।
पवित्र आत्माको शक्तिमा पुरा आराधना खोल्नुपर्छ सेवकाईमा। यहाँ हरेकको प्रत्येक व्यक्तिको अगमबानी हुनुपर्छ।
रिम्बस्ती खिन्दरसी बरसी खिन्दरसी। प्रत्येक आउने व्यक्ति रित्तै फर्केर जाने छैन।
यस,
रिम्बस्ती खिन्दरसी बरस वचन आधारित जिउनेछ।
आमेन।
रिम्बस्ती खिन्दरसी बरसी बरसी बरस।
अन्तिमको मण्डली आत्मिक आगोमा खडा हुनुपर्छ। अब पवित्र आत्माको अग्निबाट खोलाहरू, आगोको खोलाहरू,
रिम्बस्ती बरस्ती खिन्दरसी बरसी बरसी बरस। आउने व्यक्तिलाई पनि चुनेर मैले ग्रहण गर्न त्यो आउने व्यक्ति नयाँ नयाँहरूलाई पनि म वरदान दिनेछु भन्नुभएको छ।
जीवनको खोलाहरू। यस, आमेन।
रिम्बस्ती खिन्दरसी बरसी फनस्ता।
अझै अझै अगमबानी, अझै आत्मिक क्षेत्रमा।
रिम्बस्ती खिन्दरसी
पवित्र आत्माको शक्तिबाट यो ठाउँमा जसरी ल्याउनु भएको छ।
तैँले चाहिँ मण्डलीमा खडा भएर वचनहरू जिउनुमा पर्नेछ। रिम्बस्ते खेन्दरस वचन दिनुपर्नेछ। पहिलोपल्ट श्रीमानको निम्तिमा रिन्डस्ते खेन्दर
पवित्र आत्मा परमेश्वर।
रिम्बस्ती बारासी खेन्दर सिम्बरस श्रीमानको निम्तिमा प्रार्थना उठाउनु पर्नेछ।
Yes, thank you, Lord. प्रभुलाई धन्यवाद। Thank you, Jesus. पवित्र आत्मा परमेश्वरले नि सबै गाइड गर्नुहुन्छ लिडर भएर। येशू ख्रीष्टले सबै गाइड गर्नुहुन्छ लिडर भएर। अगमबानी बोल्दाखेरि कुनै पनि मुस्किल हुनुहुँदैन, कुनै पनि समस्या हुनुहुँदैन। आत्मिक क्षेत्रमा जाँदाखेरि आनन्द उत्रिनुपर्छ, राज्य हुनुपर्छ, पवित्र आत्माको स्वर्गीय आनन्द।
यो जमीमा चाहिँ प्रत्येक व्यक्तिले पहिलो टेक्दा टेक्दै रिम्बस्ती खिन्दरा चङ्गै भएर फर्किनेछ।
यस।
रिम्बस्ती खिन्दरा
पुरा मण्डलीको दर्शनको, भिजलको, अगमबानीको कुराहरू सबै खोलिनुपर्छ।
आउने प्रत्येकलाई म चुन्नेछु। रिम्बस्ती खिन्दर सिम्बरस प्रत्येक व्यक्तिमा म छुट्याएर अगमबाणी भाषा दिनेछु।
हालेलुया।
रिम्बस्ते खेन्दरस्ती खिन्दर।
अहिले मानिसहरू अगमबानी र अनि अन्य भाषा पछाडि परेको छ। त्यो कुराहरू चाहिँ मानिसले आफै प्रकट हुनुपर्छ।
प्रत्येकलाई मैले चुनेको छु, तर घमण्डी गरिरहेको छ। मैले अहिले गरेको विश्वासीहरू नयाँहरूलाई पनि मैले सुनेको हो र म त्यो व्यक्तिमा पनि आत्मिक आँखाहरू पनि खोलाइदिनेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ।
हालेलुया। प्रत्येकलाई प्रेम गर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ। मानिसलाई, धर्मलाई, जातलाई, संस्कारलाई नछुट्याइकन प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट नाम हो। शैतानको कुनै पनि शक्ति छैन। मण्डली प्रकाशित हुनुपर्छ। मण्डली खडा हुने बित्तिकै शैतानको प्लानहरू नष्ट हुनुपर्छ। मण्डली भनेको के हो?
मैले प्रत्येकलाई परिवर्तनको जीवन दिएको छु जिउनुलाई। रिमोस्ते खिन्दरस्ती मरसी खिन्दरसी मरसा रिमोस्ते खिन्दरस्ती मरस्ती खिन्दरस्ती मरस्ती छिम्बरस्ती मरसी खिन्दरस। यो अगाडिपट्टिको जिम्बरस्ती खिन्दरसी मरसा भागमा चाहिँ प्रभुको महिमा हुने ठाउँ हो।
हालेलुया।
जिम्बस्ती खिन्दरसी मरसी खिन्दरस रिम्बस्ती खिन्दरसी मरसी।
यस।
रिन्डोस्तिन पल्पिट कतापट्टि हुनुपर्ने हो प्रभु मलाई अगुवाई गर्नुभएको।
ठस।
वचन दास छोराले बसेर कहाँबाट वचन दिनुपर्ने हो? रेन्डोस्ते खेन्दर सिम्बरस। यहाँ मलाई दर्शन दिनुहोस् प्रभु। जिम्बस्ती खेन्दर सिम्बरस। यति भागमा नै यहाँ मण्डली खडा हुनेछ।
यस।
रिम्बस्ती खेन्दर सिम्बरस सिम्बरस। तल एक दिनको उपवासले मैले यसरी खडा गरेको। रिम्बस्ती खेन्दरस्ती बरस्ती खेन्दरस्ती बरसा रिम्बस्ती खेन्दर सिम्बरस्ते बरसी बरसी
हरेक व्यक्तिमा एकता आउनुपर्छ। मण्डली ख्रीष्टको मण्डली बन्नुपर्छ।
रिम्बस्ती खेन्दरस्ती बरसी बरसी खेन्दर सिम्बरस। दास छोराहरूले वचन बढ्दाखेरि रिम्बोस्ते खेन्दर सिम्बरस रिन्डोस्ते खेन्दर सिम्बरसी खिन्दरस रिम्बोस्ती खिन्दरस्ती बरसी खिन्दरस्ती बरस रिम्बोस्ते बरस्ती खिन्दर सिम्बरस। यतापट्टि साइडमा चाहिँ जिम्बोस्ती खिन्दरस वचन बोल्ने दास छोरा छोरीबाट बोल्ने ठाउँहरू प्रभुले मलाई देखाउँदै हुनुहुन्छ।
यस। यस। यस।
रिमस्ती खेन्दर सिम्बरसी खेन्दरसा रिमस्ती खेन्दर सिम्बरसी। त्यहाँदेखि चाहिँ अचम्मको काम बढ्दैछ। रिमस्ती खेन्दर सिम्बरस रेन्दोस्ती खेन्दरस अझ भन्दा उच्च रिमस्ती भवन खडा भएपछि आज प्रभुको दास छोरा छोरी आउनुहुनेछ।
यस।
रिमस्ती खिन्दर सिमरसी खेन्दरस्ती मरसी खिन्दरस्ता रिम्बस्ती खिन्दर सिम्बरस्ते बरसी खिन्दरस्ते
पुरा आत्मिक क्षेत्रमा खडा हुने।
रिम्बस्ती खिन्दर सिमरस। त्यहाँदेखि म ठाउँ ठाउँको व्यक्ति ल्याएर खडा गर्नेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। रिम्बस्ते बरस्ती खिन्दर सिमरस रिन्डोस्टी खिन्दरसी। कतिपय मानिसहरूले सुसमाचार पुगेको छैन। रिम्बस्ते बरसी खिन्दर सिमरस
येशूले स्वर्ग छोड्नुभयो, पृथ्वीमा सुसमाचार खाली छ।
रिम्बस्ती खिन्दर सिमरसी कष्टमा परिरहेको छ। रिम्बस्ते खेन्दरस्ती खिन्दर सिम्बरसी सुसमाचार नपुगेर कति व्यक्तिहरू छटपटिरहेको छ। रिम्बस्ते खेन्दरस्ती बरस्ती खिन्दरसी यस दास हो। रिम्बरसी खिन्दरसी दासी हो। रिम्बरस्ती खिन्दर सिम्बरस ठाउँ ठाउँ प्रचारमा उपस्थित हुनुपर्नेछ। रिम्बस्ते खेन्दरस्ती खिन्दरस्ती बरस्ते खेन्दरस्ते बरसी रिम्बस्ती खिन्दरस्ती बरसी बरस रिम्बस्ती खिन्दर सिम्बरसी। यहाँ चाहिँ मण्डली खडा भएपछि मैले वचन बोल्ने दास छोरा छोरीलाई छुट्याइसकेको छु। रिम्बस्ती खिन्दर सिम्बरस बरसी खिन्दरस्ती ठाउँ ठाउँदेखि पनि आएर बोल्नु सक्नुहुनेछ।
यस।
रिम्बस्ती खिन्दर सिम्बरस बरसी बरसी बोलेर पास्टर पास्टरी मम्मीबाट पनि अगमबाडी खुलिनेछ। रिम्बस्ते बरसी खिन्दर सिम्बरस। नयाँ व्यक्तिहरू पनि परिवर्तनको जीवनमा जिउनु पर्दछ। रिम्बस्ती खिन्दर सिम्बरस्ते बरस्ती खिन्दर सिम्बरस रिम्बस्ती खिन्दरस्ती बरसिम्ब अपाङ्ग लङ्गडा अन्धा रिम्बस्ती खिन्दर सिम्बरस यो भवनमा पहिलो खुट्टा टेक्नेछ।
हो।
रिम्बस्ती खिन्दर सिम्बरसी खिन्दरस रिम्बस्ती खिन्दरसी।
यस। हो।
ए छोरी तँलाई मैले यति धेरै सुझाव दिएको छु। रिम्बस्ती खिन्दर सिम्बरसी खिन्दरस रिम्बस्ती बरसी त्यो छटपट भएको व्यक्तिमा नि यो मण्डली बन्नेपछि उपस्थित हुनेछ।
यो
रिम्बस्ती खिन्दरसी बरसी खिन्दरसी रिम्बस्ती खिन्दरसी बरस रिम्बस्ती खिन्दरसी बरसी रिम्बस्ती बरसी खिन्दरस्ते बरसी खिन्दरसी रिन्डोस्ते खिन्दरस्ती बरस रिम्बस्ती खिन्दर सिम्बरसी खिन्दरस्ता बरसी।
पवित्र आत्माले सबै मण्डलीको अगुवाई लिडरहरूलाई अगुवाई गर्नुपर्छ अनि पवित्र आत्माले त्यो खालको यो ठाउँमा निर्माण गर्नुपर्छ। येशू ख्रीष्ट लिडर हुनुहुन्छ, येशू ख्रीष्ट चाबी हुनुहुन्छ। जब मण्डलीले मुख खोल्छ परमेश्वरले राज्य गर्नुहुन्छ।
मैले छुट्याइसकेको छु ठाउँ। रिम्बस्ती खिन्दर सिम्बरस मण्डली साइडमा बनिन्छ भनेर दर्शन भइसकेको छ। हालेलुया जिजस क्रिस्टि खिन्दरस्ती बरसी रिम्बस्ती बरसी खिन्दरस्ती
त्यो कुराहरू सबै कुराहरू परमेश्वरले लिड गरेर काम गर्नुहुन्छ। जसरी लिएर आउनु भएको छ, जसरी लिएर आउनु भएको छ त्यसै गरी उहाँले आफ्नो स्वर्गको महिमालाई खोलिदिनुहुन्छ।
रिम्बस्ती बरस्ती खिन्दरस्ती बरसी खिन्दरस्ती बरस। ढोकाहरू पनि ठाउँ ठाउँमा मैले देखाइसकेको छु भनेर प्रभुले भन्दै हुनुहुन्छ। यो साइडबाट ढोका, यो साइडबाट झ्याल बनिनु पर्दछ भनेर। रिम्बोस्ते खेन्दरस्ती खिन्दरस्ती बरस रिम्बोस्ती खिन्दरस्ती बरसी खिन्दरस्ती बरस्ता। पास्टर वा पास्टरनी मम्मी अनि अरू बाहिरबाट आउने व्यक्तिहरूले पनि प्रचार गर्दाखेरि साइटहरू प्रभुले देखाउँदै हुनुहुन्छ।
यो।
Thank you Jesus. धन्यवाद येशू। टच। पवित्र आत्मा परमेश्वर। Thank you Jesus.